नेपाल विश्वभर प्रकृति, संस्कृति, सम्पदा लगायत थुप्रै विषयमा प्रख्यात छ। पर्यटन क्षेत्रमा ग्रेट हिमालयन ट्रेल नेपालको एउटा अनुपम सम्पदा हो, जहाँ विश्वभरका पर्यटकहरू पदयात्रा गर्न आकर्षित हुन्छन्, लालायित हुन्छन्। पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म फागुन 28 गते नेपाली चेलीहरूको एउटा समूह पदयात्रामा जाँदैछ र यसको नेतृत्व गर्दै हुनुहुन्छ सिन्धुपाल्चोककी माया गुरुङले। यस विषयमा कुराकानी गर्न मायाजी आज कान्तिपुरमा आइपुग्नु भएको छ। मायाजी, स्वागत छ।
धन्यवाद।
तपाईँहरूको पदयात्रा ग्रेट हिमालयन ट्रेलको कहिलेबाट कसरी सुरु हुँदैछ, कतिजना हुनुहुन्छ?
ग्रेट हिमालयन ट्रेल सगरमाथा पछिको नेपालको, not only Nepal, विश्वकै एउटा उत्कृष्ट गन्तव्यमध्ये पूर्वदेखि पश्चिमसम्मको लामो ट्रेल यो चाहिँ। यसमा हामी सिन्धुपाल्चोकको 12जना महिला छौँ, म लगायत गरेर 12जना महिला छौँ। त्यसमा चाहिँ हामी यो फागुनको अन्तिम महिना अन्तिमबाट हामी चाहिँ पाथिभरा हुँदै कञ्चनजङ्घाको बेस क्याम्प हुँदै अगाडि बढ्छौँ।
तपाईँको यो यात्रा के उद्देश्यले हो, किन यो पदयात्रा गर्दै हुनुहुन्छ?
हाम्रो देशमा साहसिक पर्यटन छँदैछ, त्यसमाथि धार्मिक सम्पदाहरूदेखि लिएर सांस्कृतिक, प्राकृतिक सबै चिजहरू छ। यसलाई चाहिँ हाम्रो अलिकति प्रसार प्रसारमा पनि यो लुकेर बसेको अनटच अनएक्सप्लोर ठाउँहरू धेरै छन् र ग्रेट हिमालयन ट्रेल एउटा प्रडक्ट पनि हो टुरिज्मको लागि चाहिँ। त्यो भएको कारणले हामीले यो अभियान सुरुवात गरेको हो।
यो पदयात्रा कति दिनको हो र कति लामो छ? कति जिल्लाहरू, नेपालको सातवटै प्रदेशको कतिवटा जिल्लाहरू भएर तपाईँहरू अन्तिम बिन्दु दार्चुलामा पुग्नुहुन्छ?
यसो छ, यसको विशेष गरेर यो अलि अगाडिदेखि नै प्रसार प्रसारमा त्यति आउन सकेको त छैन। विदेशी केही ट्रेकरहरूले चाहिँ यसलाई प्रसार प्रसारमा ल्याएको छ, तर नेपालमा चाहिँ खासै त्यति धेरै पपुलर भएको छैन। र यसमा चाहिँ त्यस्तो छ, तपाईँको 5 महिनाको खास यो चाहिँ 5 महिनासम्म मान्छेले गर्छ, तर हामी चाहिँ 100 दिनमा सघाउने हाम्रो अभियान हो। हाम्रो आफ्नै म्याप बन्छ, आफ्नै किताबहरू हुन्छ भोलिको दिनमा, र लुकेर बसेको एक्सप्लोर नभएको ठाउँलाई चाहिँ हामी एक्सप्लोर गर्ने हाम्रो अभियान हो।
तपाईँको यो यात्रामा सिन्धुपाल्चोकका कतिजना महिलाहरू हुनुहुन्छ र उहाँहरूको पृष्ठभूमि के हो, कुन उमेर समूहका हुन्?
अहिले हामीसँग 12जना महिला छौँ। त्यसमा यङ्गेस्ट भनेको 19 वर्षको हुनुहुन्छ र ओल्डेस्टमा 45 वर्षको, म आफै 45 वर्षको हुँ। र त्यसमा चाहिँ हाम्रो सबैजना प्रोफेसनल ट्रेकिङ गाइड, उनीहरू टुरिज्ममा लागिसकेका छन्। टुरिज्मको प्रोफेसनल गाइड सहित उनीहरू चाहिँ स्टुडेन्ट पनि हो, अहिले ब्याचलर गरिरहनु भएको छ, विभिन्न तालिमहरू लिइरहनु भएको छ, र सबैजना चाहिँ टुरिज्ममै आबद्ध हुनुहुन्छ।
यो यात्राको लागि नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, पर्यटन सम्बन्धी संस्थाहरू, व्यावसायिक संस्थाहरूले सहयोग गर्नुभएको छ?
छैन, छैन।
कसरी तपाईँहरू जाँदै हुनुहुन्छ? यसमा स्रोत साधन, आर्थिक कुराहरू हुनसक्छ, कसरी जुटाउँदै हुनुहुन्छ?
यसमा अहिले हामी सबैजना आफ्नै लोन लिएर, आफै फन्डिङ गरेर, I mean भन्नु खोजेको आफ्नै पैसामा जाँदैछौँ।
यो यात्रामा कुन संस्था आबद्ध छ, कुन ट्रेकिङ कम्पनी आबद्ध छ?
यसमा एभरेस्ट वुमेन ट्रेक्स भनेर हामीले खोलेको हाम्रो आफ्नै ट्रेकिङ कम्पनी पनि छ। त्यो ट्रेकिङ कम्पनीले अलिअलि सहयोग गरिरहेको छ भने अनि विश्व समावेशी साहसी संस्थाले सपोर्ट गरिरहेको छ अलिअलि।
तपाईँको बारे थोरै बताइदिनुहोस् न। तपाईँ सगरमाथा आरोही पनि हो। सगरमाथा आरोहण तपाईँले कहिले कुन आरोहण दलसँग गर्नुभयो र त्यसपछि तपाईँले गरेका अन्य हिमाल आरोहणहरू के के छन्, तपाईँको बारेमा बताइदिनुहोस्।
लामो छ कुरा, फेरि कति समय लाग्छ थाहा छैन, तर 2008मा मैले सगरमाथा चढेको हो। त्यतिखेर चाहिँ हामीसँग 10जना महिला थियो। 10जना महिलामा त्यतिखेर सुदूरपश्चिमको महिला हुनुहुन्थ्यो, तराईको महिला हुनुहुन्थ्यो, पूर्व ताप्लेजुङको महिला हुनुहुन्थ्यो, त्यसै गरेर दोलखा, सिन्धुपाल्चोक, काठमाडौँको गरेर हामी चाहिँ त्यतिखेर फेरि भर्खरै गणतन्त्र आएको थियो नेपालमा, समावेशीको एकदमै लहर, समावेशीको कुराहरू आउँथ्यो। त्यही भएको भएर हाम्रो टिमको नाम पनि समावेशी रहन गयो र हाम्रो टिममा पनि समावेशी नै थियो। त्यसरी चाहिँ हाम्रो टिम बनेको थियो। 2008मा सगरमाथा चढिसकेपछि चाहिँ सम्भव रहेछ, यदि आँट्यो भने सक्ने रहेछ भनेर चाहिँ हामी वर्ल्डको टलेस्ट माउन्टेन चढ्ने अभियानमा लाग्यौँ। त्यसमा चाहिँ 2010बाट हामी प्रत्येक कन्टिनेन्टको चुचुरोमा चाहिँ नेपालको झन्डा फुकाउने अभियान अन्तर्गत हामीले 10बाट 14मा चाहिँ हामी त्यो अभियान कम्प्लिट गऱ्यौँ र अहिले चाहिँ हामी संसारको पहिलो महिला टिम पनि हो। अहिलेसम्म एउटा टिमले भनौँ न नेपालको झन्डा त्यो ठाउँसम्म पुर्याउन सक्नु, जहाँ अन्टार्क्टिका जहाँ मानव बस्ती पनि छैन त्यो ठाउँमा पनि हामीले चाहिँ झन्डा पुर्याएको थियौँ। त्यो कामहरू गऱ्यौँ र पछिल्लो समय चाहिँ मेरो घर सिन्धुपाल्चोकको धेरै सम्भावना छ पर्यटनको, त्यहाँ हामीले जुगल हिमालहरू खोल्यौँ। अनि जुगल हिमाल खोलिसकेपछि चाहिँ ओहो अब हिमाल त खोलियो होइन, अब त्यहाँको स्थानीयलाई रोजगारी कसरी दिने, त्यहाँको युवाहरूलाई चाहिँ कसरी माउन्टेनसँग इङ्गेज गर्ने भन्ने अभियान अन्तर्गत चाहिँ हामीले अहिले फिमेल लिडरसिप एकाडेमी सञ्चालन गऱ्यौँ। त्यहाँ चाहिँ हामीले झन्डै 135जना फिमेलहरूलाई चाहिँ बेस क्याम्पसम्म हामीले लिएर गयौँ। 200जनाभन्दा बेसी महिलाहरूले चाहिँ हामीले फिमेल लिडरसिप मार्फत तालिमहरू दियौँ। उहाँहरूलाई चाहिँ अब आउटडोर विशेष गरेर माउन्टेन टुरिज्म होइन, त्यो तालिम दिइसकेपछि चाहिँ अब त्यहाँबाट सेलेक्ट भएको महिलाहरू चाहिँ पछिल्लो पटक हाम्रो पर्यटन बजारमा चाहिँ गाइड भएको छ, पोर्टर भएको छ, त्यही नै छ अहिले भनौँ गाइड, पोर्टर, माउन्टेन गाइड होइन, टुर गाइडहरू भएको छ।
यो पदयात्रापछि त्यसपछि गएर हाम्रो नेक्स्ट प्रोग्राम तपाईँहरूको केही छ अर्को चाहिँ यो सकिएपछि, यो सम्पन्न भएपछि
एउटा चाहिँ ग्रेट हिमालयन ट्रेल पूर्व ताप्लेजुङबाट पश्चिम दार्चुला फार वेस्टको हिमालहरूलाई पनि एक्सप्लोर गर्ने हाम्रो उद्देश्य हो। किनभने फार वेस्टमा पनि एकदमै राम्रो राम्रो हिमालहरू छ, अपी साइपाल होइन, सिस्ने हिमालहरूदेखि लिएर धेरै त्यस्ता लुकेका हिमालहरू अनि एक्सप्लोर नभएका ठाउँहरू छन्। त्यो ठाउँहरूको चाहिँ हामी प्रचार प्रसारमा ल्याउने हाम्रो योजना छ, तिनीहरूको म्याप बनाउने। किन अहिले मलाई चाहिँ अब फार वेस्टको कुनै डेस्टिनेसनमा जाउँ भन्यो भने कसरी जाने होइन, त्यो हामीसँग त्यो म्यापहरू पनि छैन। भनेपछि जिएसटीको हाम्रो आफ्नै म्याप हुनेछ र त्यस सँगसँगै हामीले जिएसटीमा दुईवटा रुट क्रिएट गर्दैछौँ, एउटा चाहिँ हाई हिमालय र अर्को चाहिँ तल कल्चर रुट, दुईवटा रुटलाई चाहिँ कम्पाइल गरेर हामी आइटिनरी सहित चाहिँ अब त्यसको बजेट कति लाग्छ, कति दिन लाग्छ भन्ने कुरा चाहिँ।
आइटिनरी सहित।
अनि त्यसरी जाँदाखेरि चाहिँ गाउँमा युथहरूको समूह होइन, त्यहाँको जनप्रतिनिधि भयो, आमाहरूको समूहहरूसँग चाहिँ हामी अन्तर्क्रिया गर्दा अगाडि बढ्छौँ।
नेपालमा अहिले पनि पर्यटन क्षेत्रमा गाइडमा, पोर्टरमा, सरदारमा, हाई अल्टिट्युड वर्करमा लगायतका विभिन्न विधामा चाहिँ महिलाको सहभागिता अत्यन्तै न्यून छ। तपाईँ चाहिँ महिलाहरूलाई बोकेर महिलाहरूको तालिम केन्द्र खोलेर महिलाहरूलाई लिडरसिपमा लागिराख्नु भएको छ, किन यसो गर्नुभएको?
एउटा चाहिँ वर्ल्डमा फिमेल ट्राभलर एकदम बढ्न थालेको छ, नेपाल आउन चाहन्छन् होइन, तर अब यहाँ महिला गाइडहरू पनि खोज्छन्, पोर्टरहरू पनि महिला खोज्छन्, तर अब हामी कहाँ त्यो जनशक्ति हाम्रो राज्यले अहिलेसम्म त्यो पुऱ्याउन सकिरहेको छैन, सायद उहाँहरूको ध्यान नभएर पनि होला। र अर्को चाहिँ मलाई लागेको, म सिन्धुपाल्चोकवासी हो, मलाई लाग्छ अब युथहरूलाई खाडीमा पठाउनुभन्दा हिमालमा पनि त्यो सम्भावना छ नि त, यहीँ बसेर पनि हामी आय आर्जन गर्न सक्छौँ भनेर चाहिँ यो खालको अभियानमा हामी लागिरहेको छौँ।
तपाईँको टिममा भएका महिलाहरूमा को को हुनुहुन्छ?
अहिले ब्याचलर गरिरहनु भएको बहिनीहरू हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ, त्यसै गरेर हाम्रो चाहिँ सबै गाइड नै हो, ट्रेकिङ गाइड भएको, माउन्टेन, उहाँहरूले माउन्टेन लिड गर्न सक्नुहुन्छ, ट्रेकिङ कुनै पनि ट्रेकिङ गाइड भएर कुनै पनि ठाउँको लिड गर्न सक्नुहुन्छ। अनि उहाँहरूले सुरुवातमा हामीले तालिम दिएर उहाँहरूले लाइसेन्स लिएर पनि उहाँले पोर्टरबाट चाहिँ सुरुवात गर्नुभएको हाम्रो बहिनीहरू धेरै हुनुहुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
मेरो नाम चाहिँ सरस्वती तामाङ, मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला। अहिले म ब्याचलर पढ्दैछु। म चाहिँ विगत 2 वर्षदेखि नै माया दिदीको टिममा चाहिँ छु। उहाँले दिएको हरेक तालिममा पनि म सहभागी नै छु। मेरो गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ म टुरिज्ममा लागेको मान्छे हो। हामी टुरिज्ममा लागिसकेपछि म एउटा ट्रेकिङ गाइड पनि हो र गाइड भइसकेपछि टुरिज्ममा लागेपछि हाम्रो देशको भूगोल कस्तो छ त, हाम्रो देश के हो, हामीले एक ठाउँ मात्रै गाइड गरेर त हुँदैन, भोलिको दिनमा यो ठाउँमा गाइड गर भन्दाखेरि हामीले सक्नुपर्छ, त्यसको लागि पनि हामीले गर्न लागेको हो। र मेन भनेको चाहिँ आफूले आफूलाई एक्सप्लोर गर्ने र अरूलाई चिन्ने र त्यो आफूले जानेको कुरा सेयर गर्ने र टुरिज्ममा चाहिँ मेरो एउटा उद्देश्य हो, म केही गर्छु भनेर चाहिँ।
मेरो नाम दिपा लामिछाने अनि म चाहिँ अहिले 19 वर्षको भएँ। म चाहिँ एउटा स्टुडेन्ट पनि हो अनि प्लस गाइड पनि गर्छु। सिजनमा गाइड र अफ सिजनमा चाहिँ म ट्रेनिङहरू लिन्छु, जुन ट्रेनिङ चाहिँ मैले 2 वर्ष 2.5 वर्ष अगाडिदेखि लिएको थिएँ। त्यसमा चाहिँ जिआइए विश्व समावेशी साहस संस्थाले चाहिँ इङ्ग्लिस, पब्लिक स्पिकिङ र कम्प्युटर क्लासहरू दिनुभएको थियो। टुरिज्म एरिया के हो, टुरिज्ममा के हुन्छ भन्ने कुरा चाहिँ सबै सिकाउनु भएको छ। ग्रेट हिमालयन ट्रेलमा चाहिँ मैले रसुवामा लिड गर्दैछु। टुरिज्म एरिया मात्र नभएर हामी कसरी सशक्तिकरण हुने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई बुझाउन चाहन्छु। एउटा GST complete गरिसकेपछि चाहिँ हामी जस्तै जुन चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन नसक्ने अनि अरूहरूलाई चाहिँ के हो म को हुँ भन्ने कुरा, एउटा महिला भइसकेपछि चाहिँ घरको घेराभित्र मात्रै सीमित रहन्छ भनेर भन्नुहुन्छ नि त। त्यो मात्रै होइन, हामी चाहिँ धेरै फराकिलो छ, हामी पनि अवसर पायो भने पुरुष सरह गर्न सक्छौँ, अपर्च्युनिटी पायो भने हामी पनि कमजोर छैनौँ भन्ने कुरा चाहिँ म बुझाउन चाहन्छु।
मेरो नाम चाहिँ मनमाया तामाङ, 5 पोखरी थङपाल गाउँपालिका, वडा नम्बर 7 सिन्धुपाल्चोकबाट। अनि अहिले चाहिँ म काठमाडौँ बस्छु। अहिले ब्याचलर फर्स्ट इयर जोइन गरेँ। बच्चैदेखि मलाई चाहिँ टुरिज्म एरियामा अनि यो एडभेन्चर लाइन भनेपछि हुरुक्कै होइन क्या, यो चाहिँ म गर्छु गर्छु भन्ने जस्तो बच्चैदेखि त्यो हुन्छ नि एउटा साहस चाहिँ ममा थियो। मेरो GST गर्नुको उद्देश्य जुन ग्रेट हिमालयन ट्रेल, त्यो गर्नुको उद्देश्य चाहिँ म चाहिँ एज अ गाइड नेपाललाई चाहिँ कसरी देखाउने, प्रदर्शन गर्ने। हामीहरू अहिले हामीहरूको टिम चाहिँ यङहरू छ होइन, अनि यङहरूले चाहिँ अर्को जेनेरेसन, आउने जेनेरेसनलाई चाहिँ कसरी इन्भल्भ गर्ने भन्ने त्यो हिसाब पनि हो हाम्रो।
मेरो नाम चाहिँ सङ्गीता विश्वकर्मा, म सिन्धुपाल्चोक चौतारा साँगाचोकगढी नगरपालिका 9बाट। गाइड ट्रेनिङ लिइसकेपछि चाहिँ हामीले गाइड गर्न थाल्यौँ। लगभग मैले अन्नपूर्ण सर्किटमा पनि गाइड गर्छु, प्लस अहिले हाइकिङहरू पनि लान्छु। यो GST गर्नुको उद्देश्य भनेको चाहिँ हाम्रै हिमाल, हामीसँग भएको सुन्दरता जुन नेपालको कुना कुनामा लुकिरहेको, जुन मैले पनि देखिरहेको छैन। सो हाम्रो कुना काप्चामा लुकेको सुन्दरताहरू, सुन्दर हिमालहरू लगायत सम्पूर्ण एकचोटि रिसर्च गरेर के छ त्यो ठाउँलाई पनि प्रमोसन गर्ने मेरो टार्गेट हो। अर्को भनेको महिला भन्ने बित्तिकै अलिकति पछाडि नै हुने भन्ने छ हाम्रो सोसाइटीमा। फिमेल पनि यतिको सशक्तिकरण छ, मेलभन्दा माथि नै पुग्न सक्छ भन्ने एउटा फिमेलहरूलाई साहस दिने रोल मोडल बन्नु छ।
यो ग्रेट हिमालयन ट्रेलको यात्रा चाहिँ तपाईँहरूको चाहिँ जस्तो बन्दोबस्ती कसरी गर्नुहुन्छ, जस्तो ठाउँ ठाउँमा चाहिँ तपाईँहरूको सम्पर्क भइसकेको छ अथवा जाँदै तपाईँहरू चाहिँ त्यहाँ खोज्दै जानुहुन्छ, तपाईँहरूसँग पोर्टर गाइडहरू के हुन्छ, तपाईँहरू टी हाउस अथवा क्याम्पिङ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ तपाईँको लजिस्टिक कुरा भयो?
लजिस्टिकको पार्टमा चाहिँ हाम्रो जस्तै बेस क्याम्पसम्म धेरै ठाउँमा अलिक टी हाउसहरू पनि छ। टी हाउसमै हुन्छ, जहाँ टी हाउस छ त्यो ठाउँमा हाम्रो क्याम्पिङ हुन्छ। हाम्रो क्रुहरू छ, त्यहाँको स्थानीय पोर्टरहरू हुन्छ र यहीँबाट पनि हाम्रो केही पोर्टरहरू जान्छ। यो लामो यात्रा भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब 100 दिनलाई पुग्ने बन्दोबस्त सहित हिँड्नुपर्ने भएको भएर अलि ठुलै टिम नै हुन्छ हाम्रो।
तपाईँले यो 100 दिनको पदयात्रामा चाहिँ कति जति खर्च हुन्छ होला, आर्थिक रूपमा चाहिँ तपाईँले बजेट चाहिँ कति जति चाहिन्छ भनेर यसको हिसाब गर्नुभएको छ, आकलन गर्नु?
बजेट त धेरै ठुलो नै छ, तर अब हामी सकेसम्म गाउँको हुन्छ नि लोकल होमस्टेहरू भयो भने त्यहाँ हामी बस्छौँ। त्यसले गर्दाखेरि अलिकति मिनिमाइज हुन्छ कि भन्ने हाम्रो आश छ। भन्दाखेरि एभरेजमा हाम्रो 12-13 लाख, 13.5 लाख जस्तो पर्न आउँछ।
अन्तिममा तपाईँले भन्न बाँकी, छुटाउन बाँकी, भन्नै पर्ने पर्यटनसँग जोडिएका विषयहरू अथवा तपाईँको यात्राको बारेमा केही बाँकी छ?
यस्तो छ, अहिले हामी यो यात्रामा जाँदैछौँ। हामी अब हामीलाई खासै कहीँबाट पनि त्यस्तो खालको सपोर्टहरू त आएको छैन। अपेक्षा चाहिँ गरिरहेको छौँ, किन हामी ठुलो टिम भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ फेरि त्यो प्रमोसन हामीले मात्रै होइन कि मिडियाबाट पनि त्यो प्रमोसन हुनु पऱ्यो, त्यो GST चाहिँ होइन। यो चाहिँ हाम्रो ग्लोबली एउटा प्रडक्ट हो कि एभरेस्ट पछिको। अनि त्यो प्रडक्टलाई चाहिँ अब हामी 10-12 जनाले मात्रै एक्सप्लोर गरेर भएन। एज अ सिङ्गो अब हामी प्रत्येक पालिकामा, प्रत्येक जिल्लाको प्रत्येक पालिकामा हामी उपस्थित हुन्छौँ। कम्तीमा त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँको जनप्रतिनिधि, त्यहाँको स्थानीयहरूले चाहिँ कम्ती आफ्नो ठाउँमा चाहिँ यो सम्भावना छ है भनेर भनिदिनु भयो भने, अथवा त्यो ठाउँको प्रचार प्रसारको लागि चाहिँ होइन अब सँगसँगै हिँड्नेदेखि लिएर। र अर्को चाहिँ के पनि छ भने हामी लामो यात्रामा जाँदाखेरि कोही साथीहरूलाई चाहिँ जस्तै भनौँ न, मलाई पनि जिएससी गर्नु मन छ तर मसँग टाइम छैन भन्ने साथीहरूले चाहिँ कम्तीमा पनि म एउटा सेक्सन जस्तै मलाई चाहिँ अब मनास्लुको एउटा ट्रेक जानु मन लाग्यो, मलाई चाहिँ अब त्यो एउटा गौरीशङ्करको एउटा भनौँ न एउटा पार्ट छुनु मन लाग्यो, आफ्नो बजेट हेरेर आफ्नो समय हेरेर एउटा पार्टमा चाहिँ सहभागी हुन सक्छ। र अर्को चाहिँ यो एउटा हामी 12 जनाको मात्रै यात्रा होइन, यो युवाहरूको यात्रा हो होइन। अधिकांश युवाहरूलाई चाहिँ यो यात्रामा समावेश हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। हामी ट्रेकिङ मात्रै गर्दैनौँ, हामी चाहिँ त्यहाँको स्थानीयवासीहरूसँग चाहिँ अन्तर्क्रिया गर्दै जान्छौँ। अहिले यो तपाईँ अब हामी हिमालका कुरा गर्छौँ, हामी हिमालीवासी होइन, तर अब जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो हिमालहरू एक त हिमालमा हिउँ देखिन छोडेको छ, अर्को चाहिँ पोखरी फुट्ने सम्भावनाहरू पनि धेरै छ धेरै ठाउँमा होइन। अब हामी 2008मा एभरेस्ट चढेको, अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने त्यहाँको सानो सानो पिकहरू जस्तो आइल्यान्ड पिक पहिला एकदमै पपुलर थियो, त्यो आइल्यान्ड पिक अहिले चढ्दै चढ्दैन मान्छेले होइन। अनि किन नचढेको भन्दा त्यहाँ हिउँ नै छैन, हिउँ नभएपछि मान्छे पिकमा जाँदैन, अनि त्यो नभएपछि त्योभन्दा तलको बासिन्दाहरूलाई त ठुलो असर पऱ्यो। त्यहाँ त करोडौँ पैसा खर्च गरेर चाहिँ उहाँले होटलहरू चाहिँ सञ्चालनमा ल्याउनु भएको छ, कतिको रोजगारी चाहिँ गुमेको छ होइन। यो चिजहरूलाई पनि बिस्तारै राज्यले चाहिँ ओन गर्नु पऱ्यो होइन। कम्तीमा पनि अब भोलि अब भनौँ न हामीले यो डिजास्टर हामीले रोक्न सक्दैनौँ, तर कम्तीमा पनि त्यहाँको स्थानीय जुन हिमालवासीहरूलाई चाहिँ सुरक्षित ठाउँमा कसरी लाने, अब डिजास्टर भइहालेको खण्डमा चाहिँ कसरी उहाँहरूलाई चाहिँ भनौँ न सर्भाइभ गराउने भन्ने कुराहरू पनि अब बिस्तारै सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। यो विषयमा पनि हामी चाहिँ त्यहाँको स्थानीयवासीहरूसँग चाहिँ अन्तर्क्रिया गर्दा अगाडि बढ्नेछौँ।
तपाईँहरूको ग्रेट हिमालयन ट्रेलको यात्राको सफलताको शुभकामना। तपाईँहरूसँग फेरि फर्केर आएपछि फेरि हाम्रो भेट हुने अपेक्षासहित कान्तिपुरमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
खुसी लाग्यो, एकदमै खुसी लाग्यो, यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र हामी प्रत्येक जर्नीको अनुभव सेयर गर्नेछौँ, हाम्रो वेबसाइट, हाम्रो सोसियल मिडियाहरूमा हामी राख्नेछौँ। हजुरलाई धेरै धन्यवाद, कान्तिपुरलाई धेरै धेरै धन्यवाद। Thank you.